तिमी चाहिँ हामी चाहिँ
बाबु अनि एउटा पानी
के
बिच बाहिर गयो।
भात पकाउने मान्छे समेत राखिदिएर गएको, दुई चार पैसा होला कि भनेर गएको, आउँदाखेरि नै छैन।
भात पकाउनु भाइ यो भाइले पकाएको।
मैले बाबु जसरी भात पकाएर खान्थ्यौ है भनेर भनेको।
केही समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक छेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग हुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु।
हुने रहेछ, बस्नु बस्नु।
स्ट्रेचर निकाल्नु है।
नधकल्नु न, कस्तो धकलेको।
बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने।
यता छेउबाट आउने, यता छेउबाट उता साह्रो। अहिले यतिकै ठिक छ। होइन, स्टेज।
सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपया गरिकन आफ्नो ब्यानर झन्डा चढाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु। यतिको ठिकै छ, यतिको ठिक छ, यतिको ठिक छ, यतिको ठिक छ।
सबै ब्याक।
भैया अलिकति
सर, तिम्रो टाउको अलिक।
क्यामेरा अलिकति पछाडि पछाडि गरौँ न।
एकैछिनमा गर्नु पर्ला।
मान्छे बाहिर निकाल्ने पनि। अर्जुन दाइ, बाहिर निकाल्नु त दिनु, बाहिर।
ठिक छ, आफै हुँदै जान्छ। एकैछिनमा हो, एकैछिनमा। र दर्शन पछाडि उता जानु, दर्शन पछाडि यता घुमेपछि हतार नगरौँ, हतार नगरौँ, बिस्तारै।
यतापट्टि नबस्देऊ न।
आफन्त होला कि आफन्त होला।
यहाँ हामीलाई नै रोक्नु जस्तो छ यहाँ त भाइ, अलिकति
कहाँबाट?
अहिले गर्नु।
केशव भट्टराई जो एउटा होनहार कलाकार, निर्माता र चलचित्र विकास बोर्डको अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
अगाडिको मान्छेले किन उठाउनु पर्छ भने पछाडि बस्छ न।
नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सुसम्पन्न हुनेछ। तर यो दुःखद क्षणमा हामी संयमित भएर कृपया आइदिनु हुनका लागि अनुरोध गर्दछु।
ल सबै
ल ल, त्यहाँ पास ठ्याक ठ्याक। ओ पोखरेल सर, त्यहाँबाट पास गराइदिनु न।
र सबैजनालाई यहाँ पछि आर्यघाटमा गइदिनका लागि अनुरोध गर्दछु।
साइडमा ओ अर्जुन, पशुपति को गएको छ?
पशुपति त्यो राजेशजी र उहाँ गइसक्यो, राजेशजीहरू गइसक्यो बोर्डको हाम्रो साथीहरू।
अलिकति पछाडि गरिदिनुहोस् प्लिज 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 प्लिज, धेरै छोड्नुहोस्, धेरै छोड्नुहोस्, अलिकति ब्याक जानु पऱ्यो तपाईँहरू प्लिज। भाइहरू प्लिज माइन्ड नगर्नु होला, प्लिज प्लिज माइन्ड नगर्नु होला, अलिक पछाडि गइदिनुहोस्।
त्यहाँबाट आउट गरिदियो है मान्छेहरूलाई।
पुष्कर सर, पुष्कर सर, पुष्कर सर, यो ब्यानर अहिले भएन भने पर चढाए पनि हुन्छ।
दाइले यताबाट ल्याइदियो हरिप्रसाद।
अलि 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 पछाडि
को हो त्यो क्यामेरामा?
अलि अलि पछाडि गरिदिनु न।
अरू
विशाल अलिकति पछाडि गरिदिनु न दाइ।
बसन्तजी,
होइन, त्यहाँबाट त्यहाँ बस्नु नदिनु त त्यहाँबाट।
प्राविधिक सङ्घ, चलचित्र प्राविधिक सङ्घ नेफ्टाले
उता एकछिन रोक, उता एकछिन रोक शङ्कर।
त्यहाँ एकैछिन रोकिदिनुहोस्। नेफ्टाका साथीहरू कृपया
एकछिन क्या, एकछिन।
गइहाल्नु, अब यहाँ खाली भयो, यहाँ खाली भयो, यहाँ खाली भयो, यहाँ खाली भयो।
अलिकति पछाडि जानुहोस् है प्लिज भाइहरू।
नेप्टा चलचित्र
गौरवताको अनुभव गरेको छ हामीले। उहाँको आत्माले स्वर्गमा वास गरून्। भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्रावि सङ्घ तर्फबाट व्यक्तिगत पुष्कर लामा।
ल अगाडि बढौँ।
बिचमा नबसिदिनु है, बिचमा नबसिदिनु।
दाइ, यहाँ हेर्नु म फोटो। सङ्गम।